सबैलाई नमस्कार। आज हामी विशेष गरेर जुन नेपालको पोलिटिकल टाउन भनेर चिनिएको विराटनगरमा रहेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर बाबुराम तिम्सिनासँग हामीहरू नेपालको लकडाउनले विश्वविद्यालयलाई एजुकेसनमा पारेको प्रभाव र अहिले जुन सीमा विवाद छ त्यो सीमा विवादमा विराटनगरले कसरी हेरिरहेको छ भन्ने सन्दर्भमा रहेर कुराकानी गरिरहेको छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार।
यो
यहाँहरूलाई नमस्कार गरेँ मैले, सबैलाई नमस्कार।
हजुर, जस्तै लकडाउनमा कसरी दिन बिताइरहनु भएको छ?
लकडाउन यो कोभिड-19 जब आयो, आइसकेपछि मैले चाहिँ मेरो घर र कलेज अत्यन्त नजिक भएको कारणले मैले कलेज चाहिँ एक दिन पनि छोडेको छुइनँ। दिउँसो पढ्छु, पुस्तक पढ्ने गर्ने काम गर्छु र त्यसपछि बाँकी समय मैले कलेजमै खर्च नै गरेको छु। र कलेजको समयमा कोभिड-19 यो लकडाउनको भएको बेलामा पनि हामीले जस्तै लाइब्रेरीको माथि टिन हाल्ने काम गऱ्यौँ, यतापट्टि साइन्सको टोयलेटहरू बनायौँ, अन्य किसिमका चाहिँ कर्मचारीहरूबाट कामहरू हामीले सबै कुराहरू गर्दै गरेका छौँ र हामीले कुनै पनि कामहरू त्यस्तो रोकेको छैन। र अहिले हामीले फेरि मास्टर प्लानको योजना पनि यही लकडाउनमा हामीले चाहिँ अनलाइनको माध्यमबाट कुरा गऱ्यौँ। हाम्रा सरहरू अनलाइनबाट चाहिँ क्लासहरू पनि लिइरहनु भएको छ, चलिरहेछ। र हामी कहाँ अहिले प्रायः जसो विद्यार्थीहरू चाहिँ आउँदैनन् र कर्मचारी पनि आउँदैनन् र केही मान्छे आएर हामीले धेरै कुराहरू गरेका छौँ। जस्तै अब क्यालेन्डर निकाल्ने काम पनि हामीले यही लकडाउनको बेलामा हामी गरिरहेछौँ। कलेजका मसिना कामहरू जम्मै हामी गर्दैछौँ। कलेजमा जे जे गर्नुपर्ने कामहरू हुन् ती कामहरू हामीले रोकेका छैनौँ, घरमा बसेका पनि छैनौँ। र त्यसैले
जस्तै अहिले त्रिभुवन विश्वविद्यालयले लकडाउनको बेलामा विभिन्न अनलाइन मार्फत क्लासहरू सञ्चालन गर्न भनिरहेको अवस्थामा त्यहाँको कलेजको कुन कुन विषयको क्लासहरू अनलाइनबाट भइरहेको छ?
हाम्रो कलेजमा चाहिँ प्रायःजसो एमबिएसका क्लास, त्यसपछि बिआइटीका क्लास, बिएससी सिएसआइटी क्लास, बिसिएको क्लास, बिबिएमको क्लास र फिजिक्स, एमएससी फिजिक्स र एमएससी केमिस्ट्रीका क्लासहरू अहिले सञ्चालन भइरहेछन् र एमएडका क्लासहरू पनि एक दुईवटा क्लासहरू भइरहेछन्।
भनेपछि अब जस्तै अब हामीले जुन कोभिड-19 को प्रसङ्गमा जुन सरकारले लकडाउन गरेर शिक्षामा यो प्रभाव परिरहेको छ, यो प्रभावलाई कम गर्नको लागि के विकल्प अपनाउनु पर्ला?
होइन, अहिले अब सरकारले अलिकति अध्ययन सरकारको पुगिरहेको छैन यो विषयमा, किनभने जुन बेला हामीले बाहिरबाट सर्दै आएको बेलामा हतार गरेर चाहिँ लकडाउन सरकारले गर्यो, हतार हतार गर्दा हुन त नागरिकको सुरक्षा गर्छु भनेर गरेको, तर हामीले सरसरी विचार गर्दा र सामाजिक अन्वेषण गर्दाखेरि त्यो समय भएकै रहेनछ। किनभने हामी कहाँ आउने भनेको बाहिरबाट, नेपालभन्दा बाहिरका मान्छेहरू विदेशबाट जो आउने हुन्छन् उनीहरू आइसकेपछि नेपालमा प्रवेश गरेको हो यो कोरोना भाइरस भन्ने। र अहिले चाहिँ त्यो किसिमको रूपमा सरकारी तर्फबाट अध्ययन अनुसन्धानको अभाव भएको हामी देख्छौँ। हाम्रो एउटा विचार गर्दा, हामीले चिन्तन गर्दाखेरि अहिले भर्खर अब चाहिँ लकडाउन गर्नुपर्छ जस्तो छ, तर अब यो लकडाउन यति धेरै लामो समयसम्म देशले थेग्न पनि सक्दैन र व्यावहारिक रूपमा पनि यो चल्दैन। त्यसैले देशले व्यवहारले चल्न नसक्ने भएको हुनाले अब चाहिँ मान्छेहरूलाई लकडाउन गरिरहने हो भने मान्छे जबरजस्ती बाहिर निक्लेर खोल्ने प्रकारका र लकडाउन उल्लङ्घन गर्ने प्रकारको परिस्थिति चाहिँ विराटनगरको सन्दर्भमा बनिरहेको हामीले देख्दैछौँ।
भनेपछि अब यसलाई सरकारलाई सुझाव दिनु पर्यो भने अथवा स्थानीय प्रशासनलाई सुझाव दिनु पर्यो भने अथवा स्थानीय सरकारलाई सुझाव दिनु पर्यो भने यसको विकल्प के गरी गर्न सक्छ भनेर एउटा केही सुझाव दिनुहोस् न।
मजाले दिन सकिन्छ, किनभने सरकारले यदि राम्रोसँग उसले हामीलाई जो मान्छे रोगी छन् ती मान्छे रोगी मान्छेहरूलाई चाहिँ एक ठाउँमा जम्मा गर्न सरकारले गर्नुपर्छ। अरू सबै मान्छे रोगी होइन, तिनीहरूबाट सम्पर्कविहीन बनाएर अन्य कामहरू खोल्दै गएपछि हुन्छ। अब यो 2-3 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष उहिले उहिले हामी खोलीमा परेका मान्छेहरू घरै सर्वस्वै सबै नाश हुने भनेर हामीले सुनेका थियौँ र त्यही प्रकारको पद्धति हो। अब यो प्रकारकोमा चाहिँ ध्यान दिएर हामीले गरेनौँ भनेदेखि लामो समयसम्म कुनै पनि विकासका कामहरू पनि ठप्प हुन्छन्। पढाइ लेखाइ, उद्योग धन्दा, व्यापार, सारा कुराहरूको चाहिँ आवागमन, पर्यटन, जम्मै कुराहरूको यो नोक्सान हुने हुनाले हामीले देशलाई पनि अत्यन्त पछाडि पार्ने हुनाले चाँडोभन्दा चाँडो हामीले त्यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। खोल्दाखेरि सेक्टर पहिचान गर्नुपर्छ। सेक्टर पहिचान गर्दाखेरि व्यापारीहरूलाई पनि यो समदूरीता कायम गर्ने प्रकारको पद्धतिमा जानु पर्यो। यातायातको रूपमा पनि कति धेरैवटा बसमा छन् भने एक एकवटा सिटमा मान्छेहरू लिएर गएर त्यसलाई चाहिँ चेकअप गरेर त्यसलाई बाहिर पठाउनु पर्यो। अनि अरू अब तरकारी सरकारी यी सबै कुराहरू विभिन्न किसिमका खाद्य सामग्रीहरूलाई पनि हेरेर चेक गरेर विभिन्न ठाउँमा पुर्याउनु पर्यो, पठाउनु पर्यो। उद्योग धन्दाहरूमा जुन मजदुर किसानहरू छन् तिनीहरूलाई पनि के गर्नु पर्यो भनेदेखि त्यसमा चेक गर्ने बरु त्यही त्यही सम्बन्धित ठाउँमा चेक गर्ने ठाउँ राखेर अनि मान्छेलाई चाहिँ एउटा दूरीता कायम गरेर विभिन्न किसिमको काम गर्नु पर्यो। उद्योग धन्दा उत्पादन मात्रै गरेर पुग्दैन, फेरि त्यो बेच्ने ठाउँको पनि राम्रो व्यवस्था सरकारले मिलाउनुपर्छ। यी जम्मै धेरै जसो काम सरकारका कामहरू। सरकारले बहुत बहुत महत्त्वपूर्ण पूर्वक, होसियारीपूर्वक रात दिन नसुतिकन 24 घन्टा यसमा लागेर यी कामहरू गर्नुपर्छ। सबभन्दा यसरी नगर्ने हो भने यो फेरि सबै मान्छे भसाकुसुक हुने पनि तुरुन्तै खोल्यो भने नि सबै मान्छे भसाकुसुक हुने परिस्थिति रहन्छ, त्यो पनि गर्नु हुँदैन। अहिले हामीले बाहिरबाट पनि ल्याउने मान्छेहरू भन्दैछौँ, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरू जो गर्दैछौँ हामी, त्यो ठाउँ पनि ठाउँ राम्रो परिचय गरेर त्यहाँ पनि नजिकै गाउँ बस्ती नभएको, अलिक टाढा भएको, टोयलेट बाथरुम भएको, कम्पाउन्ड वाल भएको, बाहिर मान्छेहरू हामीले धेरै ठाउँमा मान्छे भागेर हिँडेको भन्ने पनि हामी सुन्दैछौँ। त्यो सबै कुरा सरकारले विचार गरेर काम गर्नुपर्छ र मसिनो एकदम सूक्ष्म रूपमा म्याक्रो र माइक्रो भन्छ नि त, त्यो आधारमा हामीले अगाडि बढियो भने मलाई लाग्छ यो अहिले कोरोना भाइरसका लागि सङ्घर्ष गरेर जित्ने प्रकारका कुराहरू चाहिँ यही नै विधि हो। अनि सबै घर घरमा हामीले तातो पानी खाने ओर्ने व्यवस्था सबैले गर्नुपर्छ। अनि अझ बेसार पानी अनिवार्य खाने भनेर सबैलाई भन्नु पर्यो। घरमा बसेर जहिले पनि चिसो पानी खानु हुँदैन भनेर भन्नु पर्यो। यी कामहरू गर्नु पर्यो र सम्पर्क गर्ने पनि घर परिवारको चाहिँ सरकारले अब हामीले गरेर हुने होइन, सरकारले नै गर्नुपर्छ। कहाँबाट को मान्छे कता कुन गाउँमा कसरी आउँदैछ, कसरी के भइरहेछ भन्ने कुरो बारेमा गाउँका यत्रो गाउँको संरचना अहिले भइरहेछ। वार्ड सदस्यहरू छन्, वार्ड अध्यक्षहरू छन्, अनि यहाँ स्थानीय सरकार छ, अब प्रदेश सरकार छ, केन्द्रीय सरकार, सबै मान्छे लाग्नु पर्यो नि जनताको सेवा र सुरक्षा गर्नका निम्ति। यो लाग्दाखेरि मात्रै हुने कुरा हो। यदि लागिएन भनेदेखि यो सजिलो छ, सजिलो निकाल्न सकिन्छ, यो बाटो अप्ठ्यारो बाटो चाहिँ छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिलेको लकडाउनको बेलामा तपाईँको क्याम्पसका विद्यार्थीहरू जो पढाइ कतिखेर हुन्छ के हुन्छ भनेर निराश भएर बसिरहेका छन्, अथवा उनीहरूको गार्जनहरू अभिभावकहरूसँग, गार्जन र अथवा अभिभावक र विद्यार्थीसँगको सम्पर्कलाई तपाईँहरूले कुनै माध्यमहरू अपनाउनु भएको छ के? उनीहरूको लागि केही भन्न चाहनुहुन्छ?
होइन, किन नचाहनु? गार्डनहरू जस्तै अब हाम्रो एजुकेसनमा जम्मा हामी 50 जना विद्यार्थी पढाउँछौँ। एजुकेसनमा 50 जना भनेको त्यसमा विषयमा बाँड्दाखेरि हामी कहाँ कुनै कहाँ 2 जना छन्, कुनै कहाँ 8 जना छन्, कुनै कहाँ 10 जना छन्। त्यो यत्रो कलेजभित्र विभिन्न किसिमको एक एक सिटमा राखेर पढाउन सकिहालिन्छ नि। सबै ठाउँ एकैचोटि आउने भनेर सङ्क्रामक रोग आउने भनेर झ्याप्पै आउने त होइन, तर सबै विद्यार्थीहरूले पनि पढे लेखेका बुझेका विद्यार्थीहरूले पनि मान्नु पर्यो, शिक्षकले पनि मान्नु पर्यो, सबैले मान्नु चाहिँ मान्नु पर्यो, भनेको कुराहरू मान्नु पर्यो। अब मान्नै मानिएन भने त अनुशासनहीन भइहाल्छ। अहिले अनुशासनहीन त राज्यकै मान्छेहरू धेरै जसो अनुशासनहीन देखिन्छ है, बाहिर बाहिर सडकमा निक्लिने, अरू उहाँहरूले चाहिँ यो रोग सार्नुहुन्न भन्ने कुनै ग्यारेन्टी त छैन नि त। समस्या त्यो हेर्नुहोस्, किनभने सडकमा सडकमा निक्लिएको छ, जम्मैलाई पास दिएको छ, चाहिने मान्छेलाई पास बाँड्दैन, यो सबै कुराहरू छ। त्यसैले अब अलिकति पहुँच भएको सरकार, अब सरकारका तर्फका मान्छेहरूले जम्मै मान्छेहरू चाहिँ त्यो कुराहरू पनि लिइरहेछन्, अन्य मान्छेहरू पनि लिन्छन्, जम्मै विद्यार्थी नेताहरूले ल्याएका छन्, अर्कोहरूले ल्याएका छन्, जसले अब मानव अरू तिनीहरूले चाहिँ सार्दैन, तिनीहरू चाहिँ रोगबाट मुक्त हुन्। के अरे हाम्रो ब्रह्मा विष्णु महेश्वरभन्दा माथिका मान्छे त तिनीहरू होइनन् कोही पनि, त तिनीहरूले पनि रोग सार्न सक्छन्। त्यसैले त ती मान्छेहरूले पनि के गर्नु पर्यो भनेदेखि चाहिँ यो रूपमा हुनु पर्यो। गार्जेन भनेको पनि हाम्रै जनता
भनेपछि सरको भनाइअनुसार के देखियो भने सरकारले जुन किसिमको पास बाँडेको छ मानव अधिकारको नाउँमा, अरू राहत बाँड्ने नाउँमा अथवा नेताहरूको नाउँमा अथवा अन्य सोर्स फोर्सको नाउँमा, त्यसले गर्दा नै अलिकति लथालिङ्ग भएको छ।
हो, मूलभूत रूपमा, किनभने उनीहरूले अब त्यसलाई कन्ट्रोल गर्न, किनभने जिम्मा लिने संस्था भनेको त त्यसले वाच गर्ने त ती मान्छेहरू, डग वाच त उनीहरूले गर्नुपर्छ नि। यहाँका नागरिकलाई ढोका के अरे कोठा थुनिदिएको छ, तिमी कहीँ निक्लिन पाउँदैनौ भनेर भनेको छ, नागरिकले भन्न पनि पाउँदैनन्, खुला भएर हिँड्ने त उहाँहरू नै हो नि त। अनि कहाँ न बाहिरबाट आउँदैछ, जस्तै अब यी हाम्रै 12 नम्बर, अहिले पहिलेको 16 नम्बर 12 नम्बर सर पनि बसेको गाउँ हो, ठाउँ हो, त्यहाँ एकजना मान्छे चाहिँ 56 कता माइती गएको थियो अरे इन्डियातिर, अनि भर्खर चाहिँ उनले चाहिँ रोग लिएर आइन्, छोरालाई श्रीमानलाई र अर्को छोराछोरीलाई कसलाई चाहिँ सरेको रहन्छ उनलाई चाहिँ रोग छ भनेर भनेको थियो। त्यो कुरा त सरकारले अथवा सरकारका अङ्ग प्रत्यङ्गहरू जो खटिरहेछन् हामी गर्छौँ भने त्यसले गर्नु पर्यो नि यी कामहरू त, कि तिमी त्यसरी हिँड्नु हुँदैन, माइतीमा आउले जानु भएन, गएर आउँदा पनि सिधै आवश्यक पर्यो भने जाने, त्यसमा आएपछि फेरि चेक गर्ने, सबै कुरा गरेर चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ, बस्नुपर्छ भनेर भन्ने रूपमा कार्यान्वयन गराउनु पर्यो क्या, मुखले भनेर पनि हुँदैन। यहाँ त कार्यान्वयन पक्ष चाहिँ अत्यन्त दुब्लो र फितलो भयो। हामी कार्यान्वयन हामीले के भयो भने एउटा थ्योरिकल कुरा गर्ने चाहिँ धेरै जसो देखियो। अब हिँड्ने मान्छे पनि के हुन् भने प्रहरी भाइहरू बहुत खटेका छन्, के अरे स्वास्थ्य कर्मीहरू बहुत खटेका छन्, सर हिँड्छन्, उनीहरूले हिँडेका भरले त सबै कुरा देखिने कुरा त होइन, बिचरालाई सूचना त गरिदिनु पर्यो न, त पनि व्यवस्था गर्छन्। सूचना गर्नका निम्ति त्यो अन्य अङ्ग प्रत्यङ्गहरू प्रहरीहरूलाई मात्रै हुने हो भने सरकारका यी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार चाहिने चाहिँदै चाहिँदैन थियो, चाहिन्थ्यो त चाहिँदैन थियो नि त, चाहिने भए त्यसले काम गर्ने हो भने भइहाल्छ नि, ब्युरोक्राट्स र प्रहरी पुलिसहरूले गर्ने हो भने यो कुराहरू देखिन्छ सर। यो सत्य कुराहरू हुन त अब भन्न मिल्छ कि मिल्दैन, हामीले पनि आफू पनि एउटा संस्था एउटा जिम्मेवारी भएको हुनाले मैले स्पष्ट कुरा गरेको छु।
अब अहिलेको अवस्थामा महेन्द्र मोरङ क्याम्पसका विद्यार्थीहरू जो घर घरमा छन्, जसले यहाँको अन्तर्वार्ता सुनिरहेका हुन्छन्, उनीहरूलाई तपाईँ अहिलेको अवस्थामा के गर्न सुझाव दिनुहुन्छ? घरमै बसेर के गरी दिन बिताउन सुझाव दिनुहुन्छ?
विद्यार्थीहरूलाई पनि अब अहिले उनीहरूले अब अहिले सरकारले 32 गतेसम्म टाइम दिएको छ, यो पछि चाहिँ अलिकति अब विद्यार्थीहरूले पनि अब नजिकै आएर विभिन्न किसिमको रूपमा त्यसलाई अब व्यवस्थित रूपमा हामी 50जना विद्यार्थी बस्छौँ भने 25जना मात्रै पढाउने हो कि 15 मात्रै पढाउने हो कि, त्यो रूपमा विद्यार्थीहरूले लाग्नुपर्छ। अब विद्यार्थी सङ्गठन पनि त छन् नि त, सङ्गठन चाहिँ के क्याम्पससँग अरू कुरा गर्न मात्रै गर्ने अनि यस्ता काममा चाहिँ नलागेर हुन्छ र? मेरो कुरा यो हो कुरा। यस्ता काममा पनि विद्यार्थीलाई पनि उनीहरूले विद्यार्थी सङ्गठनका नेताहरू र राजनीति गर्ने माथिदेखि केन्द्रसम्मको चाहिँ जुन संरचना शिक्षाका क्षेत्रमा हुने बाहिरबाट बसेका जो मान्छेहरू छन् उनीहरूले यो प्रकारको गार्जनहरूलाई, संरक्षकहरूलाई, विद्यार्थीहरूलाई पनि ढुक्क हुने वातावरण बनाउन सक्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, तयारी पार्नुपर्छ। हामीले मात्रै तयार पारेर गर्ने कुराहरू होइन।
जस्तै अब लकडाउनको बेलामा पनि क्याम्पसमा कक्षा सञ्चालन गर्दाखेरि आवश्यक दुरी कायम गरेर क्लास गर्न सकिन्छ भनेर जुन सरले बताउनु भयो, त्यसको लागि तयारी चाहिँ के छ त?
र अहिले तयारी त अब विद्यार्थी हामी कहाँ आउने हो भने मैले त म पनि भन्ने ओर्ने गरेको छु। हुन त अहिले जस्तै अब केमिस्ट्रीमा 13जना विद्यार्थी छन्।
जस्तै सरले भन्नुभएको थियो नि, केमिस्ट्रीमा यतिजना विद्यार्थी छन् जसले गर्दाखेरि उनीहरूलाई दुरी कायम गरेर गर्न सकिन्छ, तर त्रिभुवन विश्वविद्यालयभित्र परेकोले विश्वविद्यालयले आफैसँग के नीति ल्याउँछ त्यस अनुसार गर्नुपर्ने हुन्छ भन्नुभएको छ सरले। अब हामी अलिकति प्रसङ्ग बदलौँ। जस्तै विराटनगर पोलिटिकल टाउन हो, राजनीतिक रूपमा त्यहाँबाट नयाँ नयाँ विचारहरू आउँछ। तपाईँ एउटा सिङ्गो एउटा प्राज्ञिक संस्थाको प्रमुख हुनुहुन्छ। यो सीमा विवादको जुन छ नि लिपुलेक कालापानी लिम्पियाधुरा सम्बन्धीमा, त्यसलाई तपाईँहरूले कुन दृष्टिकोणले हेरिरहनु भएको छ?
होइन, मैले त लेखी पनि रहेछु सर है। अब हामीले राजनीति गर्दा राजनीतिका लागि राजनीति गर्ने पनि होइन, राष्ट्रियता हामी सबै राष्ट्रवादी नै हौँ, राष्ट्रवादमा अरूको कुराहरू छैन। कसैलाई भनौँ न आलोचना गरेर, निन्दा गरेर, घृणा गरेर, सारा कुरा गरेर यी सब कुराहरू समस्या सल्टिँदैन। सल्टिन्छ कसरी भन्नुहुन्छ भने यो खास गरेर दुईटा प्रधानमन्त्रीहरूको बिचमा र मुख्य सचिवहरूको बिचमा कूटनीतिक पहलबाट यहाँको हाम्रा डकुमेन्ट खोल्नु पर्यो। सबभन्दा पहिले बिना डकुमेन्टको हावादारी गफ हामीले गर्नु भएन। सबभन्दा पहिले डकुमेन्टलाई हामीले 1816को जुनदेखि कुराहरू छ जो हिस्ट्री बनेर आएको छ हाम्रो, त त्यो हाम्रो पुरानो हामीसँग भएको इभिडेन्स जो जो छन् त ती हामी रिसर्च र अनुसन्धानमा विश्वास गर्ने मान्छे। हामीले पिएचडी गर्दा पनि त्यही किसिमको रूपमा हामीले गरेका छौँ।
जो पिएचडी पुरा गर्दा पनि यही विषयहरू भयो। तर त्यो इभिडेन्स बिनाको कुराहरू हामीले अहिले हावाका भरले गर्नु हुँदैन। त्यहाँ के हुन्छ भने पहिलो कुरो त हाम्रो पुरानो नक्सा हामीले हेर्नु पर्यो, पुरानो हामीले सम्झौता गरेका कागजहरू तिनीहरूलाई अगाडि राख्नु पर्यो, अनि विभिन्न बेला बेलामा भएका पत्राचारहरूलाई हामीले याद गर्नु पर्यो, सन्धि सम्झौता सम्बन्धी विभिन्न किसिमका उनीहरूले गरेका घटना परिघटना परिदृश्यलाई हामीले हेर्नु पर्यो, हामीले दिएका जुन अधिकार पत्रहरू जो दिएका छौँ, जस्तै अब राजा महेन्द्रले चाहिँ एउटा मात्रै एउटा ग्रुपलाई मात्रै त्यहाँ दिएको छ भनेर भन्ने छ, त्यो दिएको पत्रहरू हामीले खोज्नु पर्यो, त्यहाँको जनसङ्ख्याको त्यहाँ जमिनको नाप नक्सा खोज्नु पर्यो, भोट लिस्ट हामीले हेर्नु पर्यो, अनि भोट लिस्ट हेरिसकेपछि त्यहाँ जनगणना गर्दा भोट लिस्ट बनाएको अनि मालको तिरेको कता र त्यहाँका नागरिकले हामी कहाँका छौँ, कताका नागरिक हौँ भन्छौँ भने यी सबै कुराहरूको जोग्राफिकल रूपमा हेरेर अनि अध्ययन गरेर अनि मात्रै हामीले त्यसलाई चाहिँ अगाडि अब जोसँग कुरा गर्ने हो टेबलमा बसेर त्यसलाई चाहिँ समस्या समाधान हुन्छ। हामीले आफै मात्रै यहाँ बसेर हाम्रा भरले मात्रै जुन हामी नक्सा हामीले जो देखाउँदैछौँ त्यो हामीले भरेका भरले मात्रै चाहिँ त्यो किसिमको रूपमा समस्या सल्टिन्छ जस्तो लाग्दैन। अब यो बौद्धिक विचार गर्दा राजनीति हिसाबले त म पनि भनौँला हुन्छ हुन्छ एकदम सल्टिहाल्छ भनेर भनौँला, किनभने वार्ता दुईटा पक्षसँग हुन्छ सर, एउटा पक्षसँग मात्रै वार्ता हुँदैन। वार्ता बस्दा दुवै पक्षको मान्छेहरू सहमति नहुन्जेल कुनै चिज पनि हुँदैन, एउटाले मेरो हो भन्छ, एउटाले मेरो हुन्छ। यस्तो प्रकारको धन्दाबाट चाहिँ कि वार्ता र सन्धि सम्झौता सहमति जुन सहकार्यका कुराहरू हुँदैनन्। र राजनीतिक उहाँहरूले राजनीतिक व्यक्तित्वहरूले जुन कुराहरू भनिरहनु भएको छ त्यो कुराहरूलाई उहाँहरूले संसदबाट पास नै एकतर्फीबाट पास गर्नु नराम्रो होइन, म पनि राष्ट्रवादी मान्छे हुँ, ठिकै छ, तर यो पास गर्नुभन्दा पहिले उताका पक्षका मान्छे छ, यताका पक्षका मान्छे छ, त्यसमा कुटनीतिक पहल चाहिँ अत्यन्तै जरुरी छ। यदि कुटनीतिक पहल गरेर र त्यो प्रकारको राम्रो टेबलमा विभिन्न किसिमका चाहिँ सब प्रमाणसहित पेस गरेर र पछार्न सकिएन भनेदेखि हामी के हुन्छौँ भने हाम्रो पछिको यहाँ अहिले हामी जो जो गर्दैछौँ, किनभने आफ्ना कुरा पुरा भएन भने आफूले पछि परेर निच्च पर्नुपर्ने परिस्थिति रहन्छ। हेर्नुहोस्, किनभने नक्सा मात्रै ठुला कुरा होइन, त्यहाँको जमिन पनि हामीले फिर्ता गर्ने प्रकारको पहल र तर कन्भिन्स गरेर लडाइँ र युद्ध गरेर होइन, हामी लडाइँ र युद्ध गर्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। के हुन्छ भनेदेखि हामीले त्यो सहमति र सहकार्यका आधारमा नै र प्रमाणका आधारमा, यथेष्ट प्रमाण हुन्छ नि त। अब प्राकृतिक न्यायका आधार, न्याय सिद्धान्तका आधारमा पनि उहाँका उतापट्टिका बस्ने मान्छेलाई पनि भनेर चित्त बुझाएर बुझेर सब कुरा बुझाइसकेपछि यस आधारमा चाहिँ हामीले लड्नुपर्छ भन्ने प्रकारको मलाई लाग्छ र यसरी सम्झौता गर्दा मात्रै यो सीमाको समाधान हुन्छ जस्तो लाग्छ सर मलाई।